सिगरेट होइन, जाँड, रक्सी हो। त्यसले गर्दाखेरि कोही कसै साथीभाइले खाउँ भन्छन् भने खानु हुँदैन। मैले सुन्ने गरी भन्नु त खानुहुन्छ कि हुँदैन? हो, खानु हुँदैन है। त्यो चिज हो। That is your commitment. तपाईँले मलाई मात्रै सुनाएको कुरा होइन यो है। मलाई अहिले एकछिनको लागि यसो भन्दाखेरि भनेको होइन। That is your commitment है। अब त 21औँ शताब्दीको नानीहरू तपाईँहरूको पनि कमिटमेन्ट हुनुपर्छ है। A man of words and a man of work है भन्नुपर्छ। हर्क साम्पाङ भनेको को हो भनौँ? A man of his words. म जे बोल्छु त्यो गर्छु, बोलेको कुरा गर्छु, गर्दिनँ भने बोल्दिनँ है। है, तपाईँ पनि बन्ने हो हर्क साम्पाङ भनेर फेरि आफ्नै अलिक विज्ञापन गरे जस्तो भयो। गर्नु पनि पर्छ, गर्नु पर्छ है। त्यसले गर्दाखेरि म यहाँहरू सबैजनालाई भन्न चाहन्छु है, अ पर्सन अफ वर्ड्स। तपाईँले आज मलाई जे दिनुभएको छ शब्द, त्यो शब्द तपाईँको प्रतिबद्धताको व्यक्ति तपाईँ बनेर देखाउनुपर्छ। आज तपाईँले मलाई के भन्नुभयो भने, कसैले खैनी खाउँ भन्छ भने म के भन्छु भन्नुभयो? नो, नो, आउटराइट नो। कसैले सिगरेट तानु भन्छ भने तपाईँले मलाई के भन्नुभयो? No, no. कसैले रक्सी खाउँ अलिकति भन्छ भने तपाईँले के भन्नुभयो मलाई? नो। यस, त्यति तिन चारवटा कुराबाट तपाईँ होइन टाढा रहनुभयो भने तपाईँले ड्रग्स एकैचोटि युज गर्ने कुरा होइन, गर्नुहुन्न है। त्यसले गर्दाखेरि म सबैलाई भन्न चाहन्छु, हार्दिकताका साथ अनुरोध गर्न चाहन्छु, यो कार्यक्रम भनेको हाम्रो लागि होइन, यो ठुलो मान्छेको लागि होइन, यहाँ बस्ने जनप्रतिनिधिहरू होइन, हाम्रो चाहिँ नि कर्मचारीहरूको लागि होइन। This program is for you है, you students. र म देश भनेर भनिरहन्छु नि, त्यो देश भनेको के हो भन्दाखेरि त्यो देश भनेको तपाईँ है। युथ बिग्रियो भने के को देश होइन? कोसिस गरेर बनाउनु खोजेको देश बन्छ र? युवा नै बिग्रेर गयो, युवा नै दुर्व्यसनी भयो भने होइन, हाम्रो छोराछोरी नै बिग्रेर गयो भनेदेखि तपाईँको हामीले ठडाएको दस्ताले भवनले केही गर्छ? हामीले बनाएको चाहिँ नि 4 लेनको बाटोले केही गर्छ? गर्दैन है। त्यसले गर्दाखेरि तपाईँहरू हाम्रा छोराछोरी है, हाम्रा नानीहरू, तपाईँहरू नै हो यो देशको भविष्य। तपाईँहरू सुध्रिनुहोस् है, यो देश आफै बन्नेछ। तर तपाईँहरू फेरि बिग्रेर जानुभयो, दुर्व्यसनमा फस्नुभयो, के के भयो भने के हो त भन्दाखेरि आमा बाउले पनि खुनको आँसु रोएर बाँच्नुपर्छ, तपाईँहरूले पनि दुःख पाउनुहुन्छ। त्यसले तपाईँको स्वास्थ्य बिगार्छ, त्यसले तपाईँको इज्जतमा होइन आँच आउँछ, त्यसले तपाईँको सबै कुरो घाटै घाटा मात्रै बनाउँछ। त्यसले गर्दाखेरि त्यस्तो खालको घाटा दिने काम, त्यस्तो खालको कुरा, त्यस्तो खालको चिजको नजिक हामी कहिले पनि जाँदैनौँ। त्यो प्रतिबद्धता आज विद्यार्थीहरूले गर्नुपर्छ, म त्यो भन्न चाहन्छु। र आज चाहिँ नि यो अन्तर्राष्ट्रिय दिवसको अवसरमा यो लागु औषध दुर्व्यसन विरुद्ध धरान एक भएर चाहिँ अगाडि बढेको छ भन्ने मेसेज दिने गरेको एउटा ठुलो र्याली आयोजना भएको छ। यो र्याली आयोजना जुन भयो होइन, यो र्यालीमा सहभागी सबैजनालाई धन्यवाद दिन चाहन्छु। र सामाजिक चाहिँ नि विकास महाशाखा, सामाजिक विकास समिति लगायतका सम्पूर्ण जनप्रतिनिधि, पदाधिकारी होइन, कर्मचारी सबैजनालाई म हार्दिक धन्यवाद पनि दिन चाहन्छु। र धरान पुनर्स्थापनाका चाहिँ नि हाम्रा सरहरू म्यामहरू हुनुहुन्छ होइन, you have to share lot of experience with us है। ज्ञान भन्ने कुरा, नलेज भन्ने कुरा किताबमा पाइन्छ, तर एक्सपिरियन्स भन्ने कुरा आफैले भोगेर मात्रै थाहा हुन्छ। उदाहरणका लागि चाहिँ हात काट्दा दुख्छ भनेर हामीले भन्छौँ नि, त्यो ज्ञान हामीले किताबमा पनि पढेर चाहिँ नि हामीलाई चाहिँ थाहा हुनसक्छ, तर पक्का दुखाइ कस्तो हुन्छ भन्नुको लागि चाहिँ हातै काटिनुपर्छ। त्यसले गर्दाखेरि you speak through your experience है। यो विषयमा हाम्रो चाहिँ सिनियर दाईहरू हुनुहुन्छ, तपाईँहरूले थुप्रै कुराहरू मलाई दिनुहोस् ताकि म एउटा मेसेज चाहिँ सबै सोसाइटीमा फ्लो गर्छु। र प्रत्येक सुधार बाह्र अब तपाईँहरू होइन कतिजनाको सङ्ख्यामा हुन्छ, एटलिस्ट प्रतिनिधिको हिसाबले चाहिँ तपाईँहरू आउनुहोला होइन। हामी एकसाथ अगाडि बढौँ र यो दुर्व्यसन जुन छ, यो दुर्व्यसन मान्छेले चाहिँ नि चिप्लोमा लेउमा चिप्लेर लडेको जस्तो अवस्था हो। दुर्व्यसनमा चिप्लेर जस्तै लेउमा चिप्लेर लड्दा लजाउनु पर्दैन, जो पनि लड्न सक्छ। त्यसले गर्दाखेरि त्यो यदि भएको छ भने होइन, you don't have to feel होइन, त्यो खालको चाहिँ नि तल इन्फेरियर सोच गर्नु पर्दैन।
है। हामी welcome गर्न चाहन्छौँ, हामी सम्पूर्णले इम्ब्रेस गर्न चाहन्छौँ, हामी तपाईँहरूलाई अँगाल्न चाहन्छौँ। तपाईँहरू सुध्रिनुहोस् होइन, कोही कसै बिग्रिनु भएको छ भने सुधार केन्द्रमा आउनुहोस्। हामीले चाहिँ नि धरान उपमहानगरपालिकाले अब धेरै त राख्न सकेन होला होइन, यो तपाईँको चाहिँ नि आकाशको ताराभन्दा धेरै विषयवस्तु छ हाम्रो, तर केही भए पनि सुधारको लागि लागुऔषध दुर्व्यसन विरुद्ध सचेतना फैलाउनका लागि भनेर बजेट राख्दै आएको छु। कोही त्यस्तो आर्थिक अवस्थाको मान्छे हुनुहुन्छ र तपाईँ सुध्रन चाहनुहुन्छ भने हामी तपाईँलाई थोर बहुत होइन केही आर्थिक सहयोग पनि गर्न सक्छौँ र त्यो सबै कुरा हामी सँगै गयौँ भनेदेखि सम्भव छ। म सबैजनालाई त्यो भन्न चाहन्छु होइन, र त्यसरी चाहिँ हामी जाउँ। म नानीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु होइन, एक्टिङ धेरै राम्रो छ। पछि मिरु नै हुन्छ कि जस्तो जस्तो होइन, जस्तो जस्तो अहिले मिरु नै होला कि को पो छ हौ, फेरि अरूले चाहिँ भरे मलाई हाम्रो चाहिँ नाम नलिएको भने स्टेटस आउँछ कि होइन। राम्रो छ एक्टिङ, एक्टिङ राम्रो छ र त्यसले दिन खोजेको मेसेज पनि एकदमै राम्रो छ। र सबैजनालाई म भन्न चाहन्छु, अब हामी धरानलाई चाहिँ नि, धरानलाई मात्रै होइन यो देशलाई नै होइन पक्का कठोर श्रम गर्ने मान्छेहरूको देश भनेर चाहिँ चिनाउनुपर्छ। दुईटा कुराको कमी छ हामीसँग, एउटा इमान्दारी, अर्को परिश्रम होइन। अब हामी इमान्दार पनि बन्नुपर्छ र परिश्रमी बन्नुपर्छ। सधैँभरि त म एक्सपेक्ट गर्दिनँ, तर कहिलेकाहीँ हाम्रो श्रमदानमा पनि तपाईँहरू आउनुहोला होइन। हाम्रो चाहिँ पुनर्स्थापना तपाईँको चाहिँ समूहका दाजुभाइहरू पनि आउनुहोला, नानीहरू पनि आउनुहोला, स्कुल्सले पनि कहिलेकाहीँ पार्टिसिपेट गर्नुपर्छ श्रमदानमा होइन। स्पेसली चाहिँ नि हाम्रो प्लान्टेसन कार्यक्रमहरू हुन्छ, अब पानी पर्न थाल्यो, त्यसमा चाहिँ तपाईँहरू आउनुहोला, म त्यो भन्न चाहन्छु। र धरान भनेको अत्यन्तै सफा सहर पनि हो भन्दाखेरि एउटा बोतल चाहिँ त्यहाँ लडिराखेको छ, कतिखेर अब यो सकेर टिपौँ जस्तो भइराखेको छ, हात चिलाएको क्या। तपाईँहरूलाई त्यस्तो भएको छ? हुनुपर्छ, हुनुपर्छ, अप्ठ्यारो लाग्नुपर्छ, अप्ठ्यारो लाग्नुपर्छ है। आफ्नो अनुहार मात्रै धोएर हुँदैन है, आफ्नो अनुहार धोएर आफ्नो लुगा मात्रै सुकिलो मुकिलो लाएर हुँदैन। हिँड्ने सडकको चाहिँ छेउछाउमा फोहोर छ भने त्यो पनि टिप्दै हिँड्नुपर्छ। That's the culture. अब हामीले डेभलप गर्ने कल्चर, कुरा बुझ्नुभयो नि है, त्यो हो। र हामीले चाहिँ नि पानीको बोतल, चाउचाउको खोल के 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 फाल्नु हुँदैन। हुन त फाल्नेहरू सबै चाहिँ नि अब बाहिरको यात्रुहरू हुन् भनेर पनि भन्छन् भन्न चाहिँ, तर जोसुकैले फालोस्, आफ्नो अगाडि छ भने, आफ्नो दोकानको अगाडि, आफ्नो घरको अगाडि त्यो खालको फोहोर छ भने त्यसलाई टिपेर डस्टबिनसम्म हाल्दाखेरि हामी सानो हुनेवाला छैन है। म त्यो भन्न चाहन्छु। र यहाँनिर यातायात व्यवसायी मित्रहरू पनि हुनुहुन्छ, तपाईँहरूले अब यो शिवधारादेखि भेडाटारसम्म हाम्रो जलाधार क्षेत्र, त्यो क्षेत्रमा चाहिँ नि यात्रा गर्दाखेरि एउटा डस्टबिन अथवा चाहिँ एउटा केही एउटा अलिकति राम्रो खालको देखिने झोला बोकेर यात्रुहरूलाई भन्नु होला जथाभावी फोहोर नफालिदिनु भनेर। पोहोर परार अस्ति तपाईँको चाहिँ 2-4 महिना अगाडि 3 टिप्पर फोहोर टिपियो होइन, फेरि जाँदा त्यसै देखिन्छ। त्यसले गर्दाखेरि त्यो नगरौँ होला, सबैले ध्यान दिउँ। हाम्रो यो चाहिँ फोहोर मैला व्यवस्थापनका लागि पनि हामी सबै अवेर हुनुपर्छ, यो पनि म अनुरोध गर्न चाहन्छु। र सबैजनालाई अन्त्यमा हृदयदेखि धन्यवाद दिँदै है, तपाईँहरूको सहभागिता, तपाईँहरूको सक्रियता, तपाईँहरूको चाहिँ नि यो सकारात्मक सोच विचार, हाम्रो बिपी केएचएसका स्टुडेन्ट्सहरू पनि आउनु भएको छ होइन है, हाम्रो चाहिँ नि फ्युचर है, फ्युचर हो कि होइन हौ, कि फेरि अमेरिकाको भिजा लाग्यो उतै गइहाल्ने हो कि? नजानु, अब अमेरिकनहरू यता आउनुपर्छ, त्यस्तो देश बनाउनुपर्छ होइन। के को अमेरिकाको लालच, के को अरू देशको लालच होइन, हाम्रो देशमा चाहिँ आउने बनाउनुपर्छ। त्यसका लागि चाहिँ नि म हाम्रो चाहिँ नि भर्खर डाक्टर पढ्दै गरेको होला होइन, भाइ बहिनीहरूलाई पनि म धन्यवाद दिन चाहन्छु है। र एउटा कुरा म स्ट्रङली के राख्न चाहन्छु भने हामीले सार्वजनिक सूचना पनि जारी गरेका छौँ। मेडिकल्सले होइन, फार्मेसीले बिना प्रिस्क्रिप्सनको होइन, डाक्टरको परामर्श बिना कुनै नानीहरू, यस्ता नानीहरूलाई औषधि होइन, अथवा जो कोही हो होइन, नानी नै हुनुपर्छ भन्ने छैन, कोही कसैले तपाईँको चाहिँ बिना डाक्टरी प्रिस्क्रिप्सन चाहिँ तपाईँहरूले औषधि नदिनु होला। त्यो हाम्रो चाहिँ नि हार्दिक अनुरोध छ। र त्यसरी दिएको पाइएमा तपाईँको चाहिँ नि हामी कानुनी कारबाही पनि गर्छौँ होला। यता हाम्रो पछाडि साथीहरू पनि बसिराख्नु भएको छ, थुप्रै थुप्रै चाहिँ नि हाम्रो इलाका प्रहरी कार्यालय, वडा प्रहरी कार्यालय लगायत चाहिँ नि सशस्त्र प्रहरीले धेरै राम्रो काम गरेको छ। उहाँहरूको लागि एकचोटि ताली बजाउन होइन। 24 आवर्स हाम्रो चाहिँ नि सुरक्षाको लागि खट्ने प्रहरीको होइन कामको लागि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र धरानमा थुप्रै सर्च एन्ड एरेस्टका कार्यक्रमहरू भइराखेको छ हैन, किप it on, त्यसलाई चाहिँ नि अगाडि बढाउनु होला। लागु औषध बेचेर घर बनाउँछु भन्ने मान्छेहरूको सपना चकनाचुर बनाउनु पर्छ प्रहरीले, कि पर्दैन हौ? पर्छ है। हाम्रो नानीहरूलाई बिगारेर होइन, अघि त्यो दाई दाई भन्यो, त्यो दाई चाहिँ सप्लायर होला होइन, होइन त्यो दाई दाई छिटो गर्नु न, दाई चाहिँ अनसिनमा क्या है, बिहाइन्ड the curtain होइन, दाई कस्तो दाई हो पनि, त्यस्तो दाईहरूलाई प्रहरीले घिसार्दै लिएर चाहिँ नि खोरमा थुनेको है हुनुपर्छ, थुनिराखेको छ। किप it on, त्यसलाई चाहिँ नि हामीले जारी राख्नुपर्छ। म त्यो पनि भन्न चाहन्छु अन्त्यमा। र पत्रकार साथीहरूलाई पनि धन्यवाद दिँदै आजको यो अत्यन्तै राम्रो कार्यक्रम यहीँ समापन भएको जानकारी गराउँदछु। धन्यवाद छ, नमस्कार, जय धरान।